बालेन शाहले भारी मतले ओलीलाई हराउँदैछन्, यहाँ त्यो अवस्था आइछ। केपी शर्मा ओलीले के बुझेन र त्यहाँ यो अवस्था आयो?
दुई तिहाई पाइसक्यो मेरो विचारमा।
एकदम निश्चित करिब करिब।
अघि बालेन एउटा राष्ट्रिय नेता भएर आउँछ, सबैको विश्वास जित्छ।
केही दिनमा बालेन शाह देशको प्रधानमन्त्री हुँदैछन् दुई तिहाईको सरकारसहित।
नगर्न सक्ने भन्ने चिज के छ? जनताले पुरा साथ दिएको छ। अपूर्व साथ मैले आफ्नो जीवनमा देखेको, नेपालमा त देखेकै थिएन। हेर्नुहोस्, अघि मैले देखेको भारतमा हो। जनताले यो जुन अन्याय, अत्याचार, भ्रष्टाचार भएको छ, कुशासन भएको छ, त्यसमा जति चाहिँ नेताहरू दोषी छन् त्योभन्दा दोषी प्रशासकहरू छन्। भन्नुहोस् त, स्वतन्त्र पार्टीलाई कङ्ग्रेसले भोट दिएको छ, एमाले भोट दिएको छ, मधेसीले भोट दिएको छ, तपाईँको जनजातिले भोट दिएको छ, महिलाले भोट दिएको छ, यहाँ युवाले मात्रै भोट दिएको हो त?
सबै क्लिन स्विप छ।
यो कुलमानलाई हराउने, ऊ आफूलाई उज्यालोको मसिहा भन्छ, देशलाई उज्यालो गरे अँध्यारोबाट ल्याए भन्छ भनेदेखि त जनताले त त्यसको त कदर गरेन नि त।
कुरा गगन थापाले बुझेन नि त, यो चुनावी स्टन्ट गरेर रविलाई हराउँछु म जित्छु भन्ने कुरो ल्याएँ, तर अहिले ऊ आफूले वाङ खायो नि त, अहिले भारी मतले हाल्दैछन् गगन थापाले।
हो त, हो त नि। यहाँ अमेरिकन सैनिक आउँछ, के के हुन्छ भनेर जनतालाई त्रास देखाउनु भन्दा अब यो नयाँ आएको शक्ति स्वतन्त्र पार्टीको सरकारलाई हामीले बेहोर्नुपर्छ। अब बेहोर्नु पर्दाखेरि यो सरकार जति सजिलो जनतामुखी भयो त्यति हामीलाई सजिलो हुन्छ नि त।
बस्नेतज्यू, स्वागत छ यता टिभीमा।
धन्यवाद।
अब हामीले धेरै बहस गऱ्यौँ निर्वाचन अगाडि, फागुन 21 अगाडि, र आकलन, हजुरले दिएका सुझाव, सल्लाह, अबको राजनीतिक परिवेश धेरै भन्नुभयो, अन्तर्राष्ट्रिय परिवेशदेखि नेपालसँग जोड्नुभयो, धेरै कुरा गर्नुभयो र आज यो दिन देख्नु पर्यो कि रासपाको लहरले काङ्ग्रेस एमाले पत्ता साफै भएको कुरा मैले आफूले उद्धारण गर्नुपर्ने बाध्यता भयो, वास्तविकमै त्यही भइरहेछ। तपाईँ के भन्नुहुन्छ, यो लहर किन आयो? बालेन शाह अब प्रधानमन्त्री हुँदैछन्, जनताले यति धेरै रुचाएर दिए नि, यो के भइरहेछ भन्नुहोस्।
अब कोही विश्लेषक यसलाई आक्रोशको भोट भन्छन्, कोही विश्लेषक यो गलत भोट भयो भन्छन्, कसैले फकायो भन्छन्।
हो,
म त्यो चाहिँ मान्दिनँ। सारा संसारलाई फकाउन सकिँदैन नि, उनीहरूमा केही आश नजगाइकन उनीहरूले त्यो चिज गर्दैन। मलाई के लाग्छ भनेदेखि 24 गते, भदौको 24 गते जुन आन्दोलन भयो, जुन हिंसा भयो, जतिजनाले 76 जनाले ज्यान गुमाए, उनले यो 12 बुँदे व्यवस्था चाहेकै थिएन नि। फेरि त्यही 12 बुँदे व्यवस्था आयो। ओलीको अनुहार हेर्न चाहेको थिएन, शेरबहादुरको अनुहार हेर्न चाहेको थिएन, प्रचण्डको अनुहार हेर्न चाहेको थिएन, तर यो व्यवस्थाले फेरि ल्याइदियो। अब यो अहिले दुई तिहाई पाइसक्यो मेरो विचारमा, अघि किनभने 120 त प्रत्यक्षमा छँदैछ।
एकदम निश्चित करिब करिब प्रत्यक्ष
अब 60 लाख भोट आयो। अब किन आउँछ पनि, किनभने यिनीहरूले एक प्रकारको सफाइ नै गरेको छ। जति भोट खसेको छ त्यसको 60% भन्दा बेसी भोट पाएका छन् यिनीहरूले। मार्जिन हेर्नुहोस् न, 20,000 30,000को मार्जिन, त्यही 40,000
हो, 85,000सम्म छ डाक्टर शेखरको त 40,000 त्यो क्षेत्रमा एकजना महिला लेडी।
हो। त्यो भएपछि दुई तिहाई त पायो। अब जनताले यो व्यवस्थामा आमूल परिवर्तन खोजेको छ। त्यो कुरा यी स्वतन्त्र पार्टीका नेताहरूले बुझ्छन् कि बुझ्दैनन्, त्यो चाहिँ एउटा हामीले हेर्नुपर्ने, विचार गर्नुपर्ने कुरा त्यो हो। म यी जति पनि विश्लेषकहरू हुनुहुन्छ उहाँलाई मैले अपमान गर्न खोजेको होइन। अब क्रिटिसाइज गर्ने या कुनै खोट या कमी देखाउने या पछि पहिलेका कसैले लुसिफर भने, कसैले के भने, कसैले अमेरिकनको सहयोगले भएको छ भनेर मैले पनि भने अमेरिकनकै सहयोगले यो भएको छ भन्ने कुरा।
हो,
अब भोलि यहाँ अमेरिकन सैनिक आउँछ, के के हुन्छ भनेर जनतालाई त्रास देखाउनु भन्दा अब यो नयाँ आएको शक्ति यो एक प्रकारले वास्तवमा पार्टी भइसकेको पनि छैन।
किन भइसकेको छैन भन्नुहुन्छ भने यो करिब 180को हाराहारीमा यिनीहरूले पुर्याउँछन्, होइन 180 दुवैपट्टि गरेर त्यो पुऱ्यायो भने यिनीहरूलाई त हामी बदलिन त सक्दैनौँ।
एकदम।
अब यिनीहरूलाई गाइड गरेर यिनीहरूलाई क्रिटिसाइज गर्नुभन्दा, यिनीहरूको बतखुवाई गर्नुभन्दा यिनीहरूलाई सजेसन गरेर अब देशले के चाहेको त्यो चाहिँ गर्नपट्टि हामीले सुझाव दिनुपर्छ भन्ने मेरो चाहिँ सोचाइ हो सबैलाई। किनभने अब हामीलाई आफ्नो आफ्नो क्षेत्रमा आफूलाई चाहेका उम्मेदवारहरू हारे हामीलाई सक हुनु बेग्लै कुरा छ, तर ध्रुव सत्य चाहिँ के हो भनेदेखि अब हामीले बालेन र स्वतन्त्र सरकार, स्वतन्त्र पार्टीको सरकारलाई हामीले बेहोर्नुपर्छ। अब बेहोर्नु पर्दाखेरि यो सरकार जति सजिलो जनतामुखी भयो त्यति हामीलाई सजिलो हुन्छ नि त। हिजोदेखि भारतमा खाने पकाउने ग्यासको दाम 100 रुपियाँ सिलिन्डरमा बढ्यो। हेर्नुहोस्, त्यहाँ 100 रुपियाँ बढ्यो भने हाम्रा त यी ब्ल्याक मार्केट गर्नेहरू छन्, यहाँ 200 रुपियाँ बढ्छ। अस्ति मात्रै मैले पहिले सिलिन्डर चेन्ज गर्दाखेरि पैसा लाग्दैन थियो, अब ग्यासै पाएन, मैले सिलिन्डर चेन्ज गर्नु पऱ्यो एक कम्पनीबाट अर्को कम्पनी, 400 लियो, मलाई थाहा छ त्यो लाग्दैन। अब आफूलाई ग्यास खाना पकाउने ग्यासै छैन त गर्नु के, त्यो मजबुरी आउँछ। अब यो लडाइँले गरिदिँदाखेरि तेलको भाउ बढ्छ, तेलको भाउ बढ्ने बित्तिकै यहाँ सबै चिजको भाउ बढ्छ, सबै चिजको भाउ बढ्दाखेरि अनुपातले यहाँ बढ्दै बढ्दैन। यहाँ त कालाबजारिया यो सिस्टम यो सबैले गरिदिँदाखेरि हामीले किन्न नसक्ने किसिमले बढ्छ।
ठिक छ, त्यो कुरा हेर्दै जाउँदा यहाँ बालेन शाहलाई जुन रासोपाले ल्याएर प्रधानमन्त्रीको उम्मेदवार बनायो, रवि लामिछाने जेलबाट छुटेपछि धेरै एक्सर्साइज गरेर यो अवस्था आयो र अबको बार बालेन सरकार भन्ने कुराको स्लोगनसहित वास्तवमा त्यो प्रमाणित भयो र अब केही दिनमा बालेन शाह देशको प्रधानमन्त्री हुँदैछन् दुई तिहाईको सरकारसहित। रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टी र प्रतिक्रिया स्वरूप जन्मेको पार्टी सुरुवातमा 21 सिट र बिचमा विभिन्न किसिमका उनले दुई पटक लिएको गृहमन्त्री लगायत उपप्रधानसहितको पद, त्यहाँ बिचमा भएका काङ्ग्रेस एमाले उनको भनाइअनुसार प्रतिशोध गरियो मलाई चाहिँ सहकारी ठगी प्रकरण लगायतमा भन्ने कुराको कुरा गगन थापाका प्रमाणले पनि अस्तिसम्म सम्झिराख्ने कुरा हेर्दा अहिले रवि लामिछाने ल्याएको भोट उनले पहिला ल्याएको भोटभन्दा फेरि रेकर्ड तोडेर 55,000 मात्रै जिते र अहिले काङ्ग्रेसले नै उहाँलाई बधाई दिनुपर्ने स्थिति आयो। रविको यो क्रेज र रासोपा जन्मिएको र आजको यो दिन हामीले बहस गरेको दिन हेर्दा बालेन शाह पनि त्यहाँ पुगेर खुलेर अबको प्रधानमन्त्री बनिराख्दाखेरि तपाईँलाई के लाग्छ, काङ्ग्रेस एमाले रवि अथवा रासोपालाई मिलाउन सकेन अथवा प्रतिशोध बढी साधेर यो अवस्था आयो अथवा विचार जेन्जी छँदैछ, तपाईँलाई के लाग्छ सम्झिनुहोस् न, रवि, बालेन, रासोपा, काङ्ग्रेस एमाले, भुटानी प्रकरणदेखि सारा कुरा हेर्दाखेरि।
होइन, म त तपाईँहरूलाई भन्दैछु त, यो जब 24 गतेपछि यो सरकार गठन भयो, 3-4 दिनपछि जब गठन भयो, मैले त्यतिखेरै शेखरलाई फोन गरेर भेटेरै भनेको छु मैले कि अब राष्ट्रिय सहमतिको एउटा बैठक बोलाऊ, सर्वपक्षीय बैठक बोलाउन लगाऊ र यो संविधानमा के के संशोधन गर्नुपर्ने, जेनजीको मागहरू पुरा गर्ने गरिकन त्यो सहमतिमा त्यो समितिमा राख्ने गरिकन गएर सुशीलालाई भन, तिमीलाई त चिन्दा पनि हुन्, विराटनगरकै हो, गएर भन, कङ्ग्रेसको तर्फबाट यो प्रस्ताव राख, नभए तिमीहरू सिद्धिन्छौ, तिमीले चुनाव चाहिँ लड्नु हुँदैन भनेर भन्ने मान्छे म नै हो। मैले त खुल्लम खुल्ला टिभीमै भनेको छु, तपाईँहरूकै च्यानलमा भनेको। उनले गरेनन्। अब कुनै पार्टीले न कुरा उठाएपछि त अब जनताले नै स्वतन्त्र पार्टीलाई दियो, किनभनेदेखि पुरानो पार्टीलाई विश्वास भएन। अब यिनीहरूले गरेनन् भने उनीहरूले फेरि यो कसैले नसोच्नु कि यो 5 वर्षको लागि हो भन्ने कुरा। यो सरकारले अहिलेको जुग बेग्लै छ क्या। अहिलेको जुग तपाईँको जुन चिज पहिले 1 महिनामा हुन्थ्यो आज 1 दिनमा हुन्छ। आजको टेक्नोलोजी यो। आज यहाँ यो सरकारले कुनै राष्ट्रहित विपरीत काम गर्यो भने त्यो एकैछिनमा दुनियाँभरिका नेपालीहरूले थाहा पाउँछ। त्यसकारण अगर यो सरकारले सही काम गरेन र मनपरी गर्न थाल्यो, यो किम जस्तो, साउथ कोरियाको किम जस्तो भएर सबैलाई समात्दै जेल हाल्दै गर्न थाल्यो भनेदेखि यो 6 हप्ता टिक्दैन। अमेरिका बलले म चलाउँछु भनेर ट्रम्पको जस्तो मनपरी गर्न थाल्यो भने यो 6 हप्ता टिक्दैन।
तर सुशासन त जेनजीको मर्म भनेको सुशासन, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारलाई सजाय त्यो त गर्नु पर्यो,
अनि त्यो कानुनी रूपले गर्नु, प्रतिशोध गर्नु भएन।
तर प्रतिशोध गर्नु भएन।
अब अहिले जसरी अस्ति सुशीलाको सरकारले उनको मुद्दा वापस लिने या के गर्ने भनेर चाहिँ एउटा पठाएको थियो नि प्रस्ताव, न्यायालयले मानेन। अब एउटा सर्वपक्षीय भेला आएर कानुनले जे भन्छ, कानुनले रविलाई मात्रै होइन, जसलाई जसलाई, ओलीलाई, शेरबहादुरलाई, प्रचण्डलाई, अरू जति पनि पुराना नेता छन् तिनीहरूलाई दोषी ठहराउँछ भने रविलाई बचाउनपट्टि लाग्नु हुँदैन, त्यो गल्ती गर्नु हुँदैन। कानुनलाई छोडिदिने, कानुनलाई चुस्त दुरुस्त गरिदिने र एउटा स्पेसल यो सहकारी ठगीको कुरामा, किनभने यो सानो कुरा छैन, यो रविसँग मात्रै सम्बन्धित छैन, 75 लाख बचतकर्ताको कुरा छ। आखिर पैसा त त्यही बचतकर्ताको थाहा
तर यहाँ अस्ति अहिलेका नयाँ ल्याएको छु काङ्ग्रेस भनेर बदलेका गगन थापाले समेत रविलाई नै प्रमाण मुहैया गरेर ल्याए। अरू अरू सहकारी यत्रो कति अरबको कुरा चाहिँ उनी किन भन्दैनन् गगन थापा
होइन। त्यही त अब गरेन, त्यस कारणले त चुनाव हार्दैछ नि त, उनीहरू मेटिँदो, अरू के कारणले हो त?
अहिलेसम्म पनि? त्यही कारणले हार्दैछन्।
मैले कति भने शेखरलाई 75 लाखको कुरा उठाऊ, हाम्रो सभ्यता आस्था संस्कृतिको कुरा उठाऊ, देशको एकताको लागि हामीलाई सनातनीहरूमा एकता चाहिन्छ, सनातनी राष्ट्रको कुरा उठाऊ तिमी भनेर त मैले चुनावमा जानुभन्दा पहिले मैले भेटेर के भन्यो भने अब तिमीले टिकट लिइहाल्यौ, मैले चुनाव नलड भन्दा भन्दै पनि अब लड्न गएपछि जित्न कोसिस गर, अब जित्छौ जित्दैनौ तिमी नै जान, होइन, अब कोसिस त गर्नु पर्यो। तर तिमी चुनावकै बेलामा आम सभामा हिन्दू के अरे सनातनी राष्ट्र हुन्छ भनिदेऊ, त्यसपछि तिमीलाई भोट चाहिँ आउँछ, चुनाव जित्छौ पनि होला त्यो भनेर मैले भने। अब नभनेपछि अब यी चिजहरू
होइन, यही कुरा गगन थापाले बुझेन नि त। यो चुनावी स्टन्ट गरेर रविलाई हराउँछु म जित्छु भन्ने कुरो ल्याएँ, तर अहिले ऊ आफूले वाङ खायो नि त, अहिले भारी मतले हाल्दैछ गगन थापाले।
हो त नि, अहिलेको जमानामा यो चिज हुँदैन भनेको जनताले चाहेको चिज, त्यसैले त सर्वपक्षीय कुरा गरेको।
हो, गगन थापाले त बुझ्नु पर्थ्यो नि त, नयाँ युवा व्यक्ति ऊ थिए, उनी बुझेका थिए, अलिकति एक्टिभ थिए, खै त।
अब भन्नु हुँदैन। हेर्नु, गगन थापाले एउटा भाषणमा के भन्यो भनेदेखि म 46 सालदेखिको म सबैमाथि भ्रष्टाचारको फाइल खोल्छु, सबैभन्दा पहिले शेरबहादुरको मुद्दा चलाउँछु भने, शेरबहादुरभन्दा पहिले गिर्जाबाबुको छ भने त्यो चाहिँ खोल्ने कि नखोल्ने?
हो हो
यहीँबाट कङ्ग्रेसमा फुट आएको, यहीँबाट के कङ्ग्रेसले बुझे 9 लाख क्रियाशील सदस्यले भने यो शेरबहादुरको मोडिफाइड रूप हो, कङ्ग्रेसमा परिवर्तन आएको रहन्छ, व्यक्ति आएको रहेछ, हामीले केही चेन्ज पाउँदैनौँ भन्ने कुराले अहिले यो कसले भोट दियो भन्नुहोस् त? स्वतन्त्र पार्टीलाई कङ्ग्रेसले भोट दिएको छ, एमाले भोट दिएको छ, मधेसीले भोट दिएको छ, तपाईँको जनजातिले भोट दिएको छ, महिलाले भोट दिएको छ, यहाँ युवाले मात्रै भोट दिएको हो त?
सबै क्लिन स्विप छ।
यो तपाईँहरू जस्तो अधवैँसेले जवानहरूले दिएको छ, त्यसपछि गएर अधवैँसेले दिएको छ, हामी जस्ता बुढाले दिएको छ।
अब यहाँ सुन्नु न, बालेन शाहले भारी मतले ओलीलाई हराउँदैछन्, यहाँ त्यो अवस्था आएछ। अबको बार बालेन सरकार, केपी शर्मा ओलीले के बुझेन र त्यहाँ यो अवस्था आयो?
यो त मैले सुरुदेखि नै भनेको। हेर्नुहोस्, जुन दिन ओली प्रधानमन्त्री थिए र उनले सदनमा संविधान संशोधन 87मा मात्रै हुन्छ भनेर भनेको दिन सरकार छोड भनेर मैले शेखरलाई भनेको थिएँ, तिमीहरूको पार्टी सिद्धिन्छ, सरकार छोड र राष्ट्रिय सरकार माग भनेर भन्ने म नै हो। हेर्नुहोस्, अब जब यो जेनजी आन्दोलन भयो होइन, त्यसपछिको परिवर्तन आएर जब सुशीलाजीले यही संविधानको लागि उनले शपथ खाएर रक्षाको लागि म आएको भन्ने बित्तिकै मैले शेखरलाई तिमीले सर्वपक्षीय भेला माग भनेर। मैले त जन्मसङ्ग्रह मागेको हो होइन, जन्मसङ्ग्रह मैले मागेपछि दुर्गाले मागे, मैले शेखरलाई तिमी माग, म त एउटा विश्लेषक मात्रै हो, तिमी त नेता हौ, तिमीले भन्यौ भनेदेखि कङ्ग्रेस त्यतापट्टि छ भनेर भन्छन् र तिमीहरूकै के अरे विधान महाधिवेशनमा बहुमतले मागेको चिज तिमीलाई माग्न के आपत्ति छ? तिमीले मागेनौ भने तिम्रो राजनीति सिद्धिन्छ, कङ्ग्रेस सिद्धिन्छ भन्ने मान्छे म हुँ है। अब मैले भन्दा भन्दा गरेनन्। अब हेर्नुहोस्, मैले चुनावमा जानुभन्दा पहिले पनि तिमीले सनातनी राष्ट्र माग, म जितेर आयो भने सदनमा त्यो गर्छु भन, तिमीलाई राष्ट्रले समर्थन गर्छ।
अब यसमा महत्त्वपूर्ण कुरा, बालेन शाहको नेतृत्वमा सरकार बनिसकेपछि रासोपालाई यति धेरै जनताले दिएको साथलाई यो अब हुने सरकारले सुशासन, न्याय, अमन चयन होइन, कानुनी राज्य, देशलाई समृद्धिको कुरा हुन त बालेन शाहले महानगरको एउटा अनुभव लिएर पनि आए, रवि लामिछानेले पनि एउटा राजनीतिक हिसाबमा दुःख कष्ट र चाहिँ वे यो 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 डेभलप उनले गरे। कतिको आशा गर्न सकिन्छ जनताले देशले मुहार फेर्ने कुरामा? अब यता जाउँ न, अब धेरै कुरा त हामीले चाहेको छ देशलाई।
होइन, त्यो किन हो सही कुरा। अब यो चिज एउटै चिजमा तपाईँले परीक्षा, अब मैले 6 हप्ताको दिएको टाइम, डेढ महिना, डेढ महिनाभन्दा बेसी यो सरकार जुन रविको सरकार भन्छ त्यसले आफूलाई प्रमाणित गर्नको लागि 1.5 हप्ता हो, ए 1.5 महिना। किन म 1.5 महिना भन्दैछु? यो हरेक दिन भू राजनीति चेन्ज हुँदैछ। अब त्यहाँ इरानमा कुनै बेला अमेरिकन सैनिकहरू, स्थल सैनिकहरू ओर्लिँदैछ, त्यहाँ कुर्दहरूलाई यिनीहरूले लडाइँमा तान्दैछ, युरोपलाई तानिसक्यो त्यो लडाइँमा। त्यो हुने बित्तिकै हामी कहाँमा डाइरेक्ट असर पर्छ, अमेरिकाले हामीलाई प्रेसर हाल्छ। त्यो जुन अहिले बदनामी कमाएको छ त्यो बदनामीबाट मुक्ति हुनु पर्यो र अहिले जनताले तिमीहरूमाथि भरोसा गरेको छ, तिमीहरूमाथि आशा गरेको छ। अब यो आशा र भरोसालाई तिमीहरूले जनतामा विश्वास दिलाउने काम चाहिँ तिमीहरूको हो। त्यस कारणले प्रधानमन्त्री भएर पहिलो राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि सर्वपक्षीय भेला राखेर कुनै पक्षलाई पनि निषेध नगरिकन, अहिलेदेखि सुरुदेखि 7 सालदेखि हामीले निषेधको राजनीति गरेको हुनाले, राणाहरूले पनि निषेधकै राजनीति गरेको हुनाले उनीहरूलाई 104 वर्ष लाग्यो राणा शासनलाई फ्याल्नलाई। हेर्नु, पञ्चायतलाई फ्याल्न 30 वर्ष लाग्यो, हो कि होइन? बहुदल र 47 सालको संविधानलाई फ्याल्न 10 वर्ष लाग्यो, हेर्नुहोस्, हो कि होइन? राज संस्था फ्यालिन 3 वर्ष लाग्यो। समय अवधि घट्दैछ। तिमीहरूले चित्त सही तरिकाले काम गरेनौ भने तिमीहरूलाई फ्याल्नलाई 6 हप्ता पनि लाग्दैन। त्यसकारण यसमा मात्तिने होइन, पात्तिने होइन, विवेकले कान खुला राख, सबैका कुरा सुन, आँखा जहिले पनि खुला राख, के हुँदैछ त्यो हेर, के लेखिँदैछ त्यो पढ, के टिभी र न्युजमा आउँछ त्यो हेर र सुन र दिमागमा चाहिँ विवेक राखेर त्यसको विश्लेषण गरेर के देशको लागि राम्रो हुन्छ। तिमीहरू त्यो लास्ट मान्छे, त्यो गाउँमा अन्कन्टारमा बस्ने मान्छेको कल्पना गरेर के गर्दा त्यहाँ सरकारको सेवा सुविधा पुग्छ त्यो सोचेनौ भनेदेखि तिमीहरू सिद्धिन्छौ भनेर म त हिजो अस्तिदेखि भन्दैछु यिनीहरूलाई। त्यो गर्नको लागि त्यो राष्ट्रको नाममा उनले पहिलो सम्बोधन दिँदाखेरि सर्वपक्षीय भेला राखे भने उनलाई अहिले जसले लुसिफर भनेको छ, अमेरिकन दलाल भनेको छ, त्यो सबै पाप धुल्छ। हेर्नुहोस्, त्यसपछि के हुन्छ भने त्यहाँ राष्ट्रिय हितको कुरा हुन्छ, नेपालीको कुरा हुन्छ। त्यो पास भएर यिनीहरूले नीति कायम गर्यो भने भारतले पनि त्यसलाई समर्थन गर्छ, चाइनाले पनि समर्थन गर्छ, अमेरिकाले पनि समर्थन गर्छ। त्यो गर्यो भनेदेखि अनि जनताले पनि विश्वास गर्छ। अब विश्वास जित, तिमीहरूले आश र भरोसा जितेर 2/3 पायो, अब विश्वास जित्ने काम चाहिँ तिमीहरूको। यिनीहरूलाई सबैभन्दा ठुलो समस्या के छ यो पार्टीलाई भन्नुहुन्छ भने त्यो 180 जना जति जो जितेर आउँछन्, मलाई लाग्छ आधीभन्दा बेसीले एक अर्कासँग चिनजानै छैन, हो कि होइन?
छैन त।
त्यस कारणले यसमा पार्टी कल्चरै छैन, यो पार्टी नै भइसकेको छैन।
तर अब अनुभव जान्छ नि त, अब बुझ्दै जाला,
अनि म भन्दैछु त, सुन्नुहोस् न, यिनीहरू पढे लेखेका छन्, दिमाग पूर्वाग्रही नभइकन समय बुझेका छन्, टेक्नोलोजी थाहा छ, के चाहिन्छ के चाहिँदैन देशलाई त्यो पनि बुझेको छ।
समय बुझेका छन्।
त्यो क्यालकुलेसन गर्ने, त्यसमा निर्णय गर्न सक्ने योग्यता छ। अब आफ्नो स्वार्थको लागि, आफ्नो पार्टीको लागि यिनीहरूले गरे भने जुन हाल अहिले अरू पार्टीका भयो, यो 12 बुँदेमा त्यही हाल हुन्छ। त्यो चाहिँ उनीहरूले बुझ्नु पर्यो। हामीले त भन्दिनँ त्यति कुरा हो, हो कि होइन? त यिनीहरूले चाहिँ अब पहिलो कुरा चाहिँ यिनीहरूलाई आफ्नो पार्टी डिसिप्लिनमा राख्ने नै अप्ठ्यारो छ, किनभने त्यो क्याडर बेसबाट आएको होइन, मतलब पार्टीको तहबाट उठेर आएको होइन। अहिले मेरो विचारमा 40% भन्दा बेसी जो त्यहाँ उम्मेदवार जितेर आउँदैछन् उनीहरू त्यहाँ चुनाव जित्न गएको हो, अहिलेको मौकाको फाइदा उठाउन गएको जस्तो कुलमानहरू थिए, हो कि होइन? कुलमानहरूलाई त पुरा टोटली रिजेक्ट गरिदियो नि त जनताले, गर्यो कि गरेन? अघि त्यो हेर्नुहोस् न, कुलमानलाई हराउने, ऊ आफूलाई उज्यालोको मसिहा भन्छ, देशलाई उज्यालो गरे अँध्यारोबाट ल्याए भन्छ भनेदेखि त जनताले त त्यसको त कदर गरेन नि त, होइन? एकजना पुलिसको एसपीबाट जसको काम सुरक्षाको कुरा मात्रै छ, उसलाई ऊ त्योभन्दा बेसीको त उसलाई ज्ञान हुनुपर्छ भने हामीले आशा त गर्नु हुँदैन। त्यस्तोले हराइदिइसकेपछि जनताले के बुझेको छ सन्तोष भाइ, मैले यो चुनावको नतिजाबाट के बुझेको छु भने जनताले यो जुन अन्याय, अत्याचार, भ्रष्टाचार भएको छ, कुशासन भएको छ, त्यसमा जति चाहिँ नेताहरू दोषी छन् त्योभन्दा दोषी प्रशासकहरू छन्, ब्युरोक्रेसी छ। त्यसैले पनि त्यो पार्टी त पूर्व कर्मचारीको पार्टी हो नि कुलमानको, कहीँ पनि उनीहरूलाई 10% पनि एउटा कुलमान बाहेक कतै आएको मलाई लाग्दैन। हेर्नुहोस्, त्यो चिज बुझेको हुनाले मैले यिनीहरूले सक्दैनन् भन्नु हुँदैन। यिनीहरू कम्तीमा पनि ओलीभन्दा मोडर्न छन्, ओलीभन्दा ओपन माइन्डका छन्। उनीहरूलाई त्यो अहिले भ्रष्टाचारको कुनै काण्डमा मुछिएका देखिँदैनन्, एकजना रविको केस बाहेक, हो कि होइन? त्यो उनीहरूलाई भारी बोक्नु परेको छैन, घाँटीमा जाँतो त झुन्डाइदिएको त छैन नि। उनीहरूलाई काम गर्दाखेरि, कसैमाथि चाहिँ कारवाही गर्दाखेरि चाहिँ निष्पक्ष गरेर उनीहरूलाई सजिलो छ, आफ्नो पार्टीको मेम्बरलाई रवि बाहेक अर्कालाई बचाउन त उनीहरूलाई त कर छैन। मलाई लाग्छ बालेनले कानुनले जे भन्छ त्यही गर्छ, रविको लागि उसले मुद्दा वापस लिँदैन। ऊ मुद्दा वापस लिनपट्टि लाग्यो भनेदेखि उसलाई र ओलीलाई के समान दृष्टिकोणमा यही भोटरले हेर्छ, यो गल्ती चाहिँ गर्नु हुँदैन।
त्यसो भए अबको राजनीति काङ्ग्रेसले एमाले काङ्ग्रेस पनि प्रतिपक्षीको कुरा हुन्छ, यता हर्क साम्पाङको पनि एउटा राम्रो किसिमको आइरहेछ, उनको कुनै एक दुईवटा जिल्ला त उनका व्यक्तिले जित्ने सुनिश्चित भइसकेको छ, उनको पनि अग्रता कायमै छ। नयाँहरूमा हर्क साम्पाङ कस्ता हुन्?
मैले देख्दाखेरि जनतासँग सिधा सम्पर्क हुने, इजी एक्सेस हुने मान्छे चाहिँ हर्क हो। अहिले त्यो छवि बालेनले दिन सकेका छैन, होइन? उनका आलोचकहरूले पनि त्यही चिज भन्छन्, त्यो छवि हटाउनु पर्यो। राष्ट्रिय नेता भइसकेपछि तपाईँको हरेक क्षेत्र, हरेक समुदाय, हरेक धार्मिक संस्था सबैले तपाईँमा आफ्नो कुनै न कुनै झलक हेर्न चाहन्छ क्या। तपाईँ एउटा समूह विशेष, एउटा वर्ग विशेष, एउटा धर्म विशेषको हुन खोज्नुभयो, भनेदेखि अर्कोले तपाईँलाई साथ दिँदैन। अहिले यो हाम्रो आर्थिक स्थिति, राजनीतिक स्थिति, यी पुरानालाई चाहिँ सबैलाई रिजेक्ट गरेको यो त मैले भनिराख्नु परेन। अब नयाँ किसिमले राष्ट्रहितमा के ठिक छ त्यो तिमीहरूलाई गर्नलाई छुट छ, कुनै स्ट्रिङ छैन, कुनै शर्त छैन, निशर्त भएर दुई तिहाई छ, काम गर, पुगेन भनेदेखि हर्कले साथ दिन्छ त्यो संविधान संशोधन गर्नलाई, कङ्ग्रेसले साथ दिन्छ किनभने पुरानो विचारको एउटा पनि छैन कङ्ग्रेसमा, त्यहाँ पनि नयाँ छिटाहरू नै आएका छन्।
हर्कले चाहिँ माटो जोगाउनुपर्छ, श्रम गरेर त्यसमा छ भन्ने कुरामा मान्छेले उडाएका थिए कि यो आधुनिक युगमा के भनेको होला यो मेयरले खालि ढुङ्गा बोक्छ, सबैले ढुङ्गा बोकाउँछु भन्छ भन्दा भन्दै जिल्लादेखि उनमा अग्रता कायम हेर्दाखेरि जनताले मन पराएकै हुन्छ।
त्यसलाई यसरी लिनुहोस् न, यसरी के लिनुहोस् भने हामीले आफूलाई बुझ्नुपर्छ भनेको हो उसले, या आफ्नो समाजलाई बुझेर काम गर भनेको हो।
कसरी लिन सकिन्छ?
अहिले मैले पनि भनेको त त्यही हो नि, राष्ट्रिय सर्वपक्षीय भेला भनेको चिजै त्यही हो। त्यो गर्यो भनेर भने बालेन एउटा राष्ट्रिय नेता भएर आउँछ, सबैको विश्वास जित्छ। यहाँ के छ भने हामीले विरोध गर्नुभन्दा, क्रिटिसाइज गर्नुभन्दा हामीले त्यो गर्ने प्रेरणा चाहिँ जगाइदिनुपर्छ यी भाइ बहिनीलाई। यिनीहरूको धेरै कमजोरी छ। यही 21 जनाभन्दा बेसी मन्त्री हुँदैन। अघि मैले भन्दै थिएँ नि, 40% भन्दा बेसी मान्छे त्यहाँ चुनाव जित्न र छिटो एउटा समाजमा इस्ट्याब्लिस हुनको लागि पनि यिनीहरू आएका छन्। त्यसलाई प्रश्रय दिनु भएन। अब खास खास मन्त्रालयमा, कुनै पनि मन्त्रालयमा भनौँ न, त्यसको ज्ञाता र हाम्रो नेपाल बुझेको मान्छे चाहिँ दिनु पर्यो उसले। अब हामीलाई पेट्रोलियम पदार्थकै समस्या पर्छ त आपूर्ति मन्त्रालयमा त त्यो चिजको चाहिँ ज्ञान भएको, त्यसमा पर्ने अप्ठ्यारो बुझ्ने मान्छे भयो भने उसलाई त्यो मन्त्रालय चलाउन सजिलो हुन्छ। नेपालको अर्थतन्त्र बुझेको, अमेरिकन अर्थतन्त्र होइन नि, नेपालको अर्थतन्त्र र यहाँ त्यो अर्थतन्त्रलाई लागू गर्नको लागि के के समस्या छ, हाम्रो लोकल समस्या छ, त्यसलाई बुझेको मान्छेलाई अर्थ मन्त्रालय दिनुहोस्। उद्योग हामीलाई कस्तो किसिमको चाहिने हो, हामीलाई अहिले गाडी बनाउने उद्योग चाहिएको छैन, हामीलाई आफ्नै र मेटेरियलमा आधारमा उद्योग चाहिएको छ। हामीलाई कृषि बुझेको, अहिलेको 21st सेन्चुरीको अमेरिकन टेक्नोलोजी होइन, अहिले त अर्कै टेक्नोलोजीले आइराखेको छ नि। अब त मान्छेहरू अहिले भारत र अमेरिकाको ट्रेड डिलमा कृषि नै सबैभन्दा ठुलो समस्या छ नि त। किन समस्या छ भने उनीहरूको जेनेटिकली मोडिफाइड चाहिँ अहिले कृषि हुन्छ भनेपछि तपाईँको त्यो चाहिँ हाइब्रिड हुन्छ क्या। अनि कहिलेकाहीँ हामी यहाँ सुन्छौँ नि, मकैमा घोघो चाहिँ लाग्यो, दाना चाहिँ लागेन भन्छौँ, हो कि होइन? धानको बाला चाहिँ लाग्यो तर त्यो चाहिँ त्यसमा चाहिँ गेडा चाहिँ लागेन, चामल चाहिँ लागेन भनेर सुन्छौँ कि सुन्दैन? त यस्ता चिजमा नपर्नु, जनतालाई सुविधा दिनु, यति भयो भनेर भने नगर्न सक्ने भन्ने चिज के छ? जनताले पुरा साथ दिएको छ। यो यस्तो अपूर्व साथ मैले आफ्नो जीवनमा देखेको, नेपालमा त देखेकै थिएन। हेर्नुहोस्, अघि मैले देखेको भारतमा हो। त्यो इन्दिरा गान्धीको हत्या भएपछि राजीव गान्धीले 1984मा 1984को चुनावमा 3/4 भोट पाएको थियो, सिट पाएको थियो भारतमा। त्यसमा सबै पार्टी जसरी आज चकनाचुर भएका छन् यहाँ पार्टी, त्यस बेलाको बीजेपीले 2टा सिट मात्रै जितेको थियो। हेर्नुहोस् है, त्यस्तो अहिले जस्तो भएको छ योभन्दा पनि ठुलो भएको थियो। तर त्यो सरकारमा अमिताभ बच्चन थियो एमपी, हेर्नुहोस् है, उसले युपीको सबैभन्दा ठुलो नेता बहुगुणालाई हराएको थियो, हेमन्ती नन्दन बहुगुणा भन्नेलाई हराएको थियो। हेर्नुहोस्, इलाहाबादबाट ती बोफोर केस भयो, उसले राजनीति छोड्यो। त्यसपछि त राजीव गान्धी त सिद्धिगयो नि, त्यस्तो चाहिँ नगर है। तिमीहरू देश बनाउन आएको हो, तिमीहरूकोमा सोचमा फरक छ, मन्त्रालयमा तिमीहरू एउटा क्याटेगोरी राख, त्यो गरेर नभए तिमीहरूको मन्त्रालय नपाउँदाखेरि नै झगडा हुन्छ। तिमीहरूसँग यति सांसद छन् कि तिनीहरूलाई सबैले आफ्नो आफ्नोलाई पोजिसन खोज्यो भने तिमीहरूसँग दिने पोजिसनै छैन। अहिले म कर्नाटकको एउटा इक्जाम्पल दिन्छु। त्यहाँ कङ्ग्रेसले आफ्नो पार्टी टिकाउनको लागि, बहुमत कायम गर्नको लागि उसले के गर्यो भने सबै सांसदलाई चाहिँ मन्त्री सरह सुविधा दियो, मन्त्री सरह अधिकार दियो, त्यसले खर्चै बेहोर्न सकेन। त्यस्तो चाहिँ नगरिदेऊ, किनभने यी सबै तिमीहरूले न्युज पढाएको छ, आफ्ना सांसदहरूलाई के अरे लोभ दिएर चाहिँ टिकाउन नगर, केही छोडेर जान सक्ने स्थिति अब छँदै छैन। जसले यो सरकारले सही काम गर्दा साथ दिँदैन त्यसलाई यही जनताले चाहिँ सडकमा आउँछ। तिमीहरूले सही काम गरेनौ भने यो जुन भोट पाएको छ जनता, अरू कसैले उठाउनु पर्दैन, यिनै जनताले तिमीहरूले उनीहरूले सोचेको काम गर्न सकेनौ भनेदेखि यिनीहरू नै आउँछन् र तिमीहरूलाई फ्याल्छ। म त 6 हप्ताको टाइम दिँदैछु, 6 हप्तामा जनताले महसुस गर्ने गरिकन यी फाल्तु कुरा, यो $3000 पुऱ्याइदिन्छु जिडिपी भने जिडिपीमा यो के अरे मालपानीहरूले कमाएर हामीलाई आउने होइन। त्यो गाउँमा बस्ने लास्ट मान्छेको $3000 किन चाहियो? $500 चाहिँ पुऱ्याइदियो भने 70,000 हुन्छ। 70,000 हुँदाखेरि त तपाईँलाई चाहिँ 6,000 रुपियाँ महिना गाउँमा भयो भने उसलाई केटाकेटी पढाउन हुन्छ, लोग्नेले पनि पाउँछ 12-20 हजार सबैको गर्दाखेरि पर क्यापिटाको बदलामा पर पर्सन इन्कम गर, तिनीहरूलाई पुऱ्याउ, तिनीहरूलाई शिक्षा र स्वास्थ्य त्यहाँका मान्छेलाई पुऱ्याउ, हाम्रो सहरको लागि गर्नु पर्दैन। यति गऱ्यौ भनेदेखि हुन्छ। मैले यो अहिले साथ पनि दिएको हो, सल्लाह पनि दिएको हो र वार्निङ पनि के दिन्छु भने तिमीहरूले गलत काम गर्यौ भने 6 हप्ता यो सरकार टिक्दैन।
हस्, धन्यवाद समयको लागि। Thank you.